अपराधी भनेको अपराधी हो, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै जाति हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। अपराधीलाई कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन। बडाको हेर शङ्करको हेर छैन, नङ्गा भेष निन्दित भने जस्तो ठुला बडाले जे गरे पनि हुन्छ। किनभने गाडी चढिसकेपछि, कार चढिसकेपछि कालो सिसाभित्र धेरै कुरा छोपिन्छ, लुक्छ। एकचोटि सलमान र शाहरुखको एकदम ठुलो वार पर्यो। शाहरुख खानले पालेको कुकुरको नाम सलमान खान, सलमानले पालेको कुकुरको नाम शाहरुख थियो अरे।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला फ्रेममा देखिरहनु भएको सामाजिक अभियन्ता पुन्या गौतम र उहाँले चाहिँ विभिन्न विषयमा रहेर बोलिरहनु भएको छ र बोल्दै आउनु भएको छ र खरो वक्ता पनि हुनुहुन्छ। PhD scholarship पुन्या गौतमसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार पत्रकार मित्र, जौला हात अम्ला जोडेर तपाईँलाई नमस्कार टक्र्याउँछु।
के गर्दै हुनुहुन्छ हिजो आज तपाईँ?
यस्तै तपाईँसँग बोलिरहेको छु अहिले।
तपाईँ हरेक विषयमा बोल्नुहुन्छ, हरेक विषयमा टिका टिप्पणी गर्नुहुन्छ र अहिले पछिल्लो समय गोंगबु जुन घटना घटेको थियो, एउटा दर्दनाक घटना घटेको थियो, यो घटनाको विषयमा पनि बोल्नु भएको रहेछ। खास के हो यो?
टिक्का कम टिप्पणी ज्यादा गर्छु, त्यो पनि सकारात्मक ढङ्गले। गोंगबु घटना भनेको मानव सभ्यतालाई नै कलङ्कित तुल्याउने, मानवीय संवेदनाको जग हल्लाउने र अत्यन्तै अमानुषिक, क्रूर र 21औं शताब्दीमा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको एउटा पात्र साइलकभन्दा पनि खतरनाक मानसिकता बोकेका नरपिचास जल्लादहरूले पनि सोच्न नसक्ने क्रूरतापूर्वक रेटी रेटी मान्छेको हत्या गर्ने जुन ढङ्गको घटना घट्यो, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति म संवेदना प्रकट गर्न चाहन्छु। र अपराधी अहिले कानुनको कठघरामा आइसकेकी छिन् र कसैले पनि सोच्न नसक्ने नेपालको समाज, हाम्रो नेपाली समाज भनेको माया, प्रेम, करुणा, विश्वास, सद्भावमा टिकेको समाज हो। कसैले पत्थरले हान्यो त्यसलाई फुलले स्वागत गर्ने समाज हो। अतिथि देवो भव भन्छन् र आफू आधा घाँस खाएर पनि अरूको पेट भर्ने यो एकदम करुणामय समाजमा जुन ढङ्गको घटना घट्यो, यसले नेपालको देश बुद्धको देश हो भन्न लाज लाग्यो हामीलाई। हामी बुद्धकै देशमा, शान्तिप्रिय देशमा बाँचेको बेलामा पनि अर्को कुरा मैले तपाईँलाई भनौँ, कोलम्बियामा ड्रग माफियाहरूको बिचमा ग्याङ फाइट हुँदा अथवा संसारमा मेक्सिकोमा अपराधीहरू भिड्दाखेरि जुन रक्तपात हुन्थ्यो, रगतको होली हुन्थ्यो, रगत कटकटिएको हात बोकेर एकदम रक्तरञ्जित परिवेशबाट जसरी नेपाल प्रहरीले एउटा ठुलो सफलता मिलाएर जसरी त्यो अपराधिनीलाई समाएको छ, हामी भन्न चाहन्छौँ आकाश पताल, धुइँ पताल, यत्र तत्र सर्वत्र जताततै खोजेर छिटोभन्दा छिटो नतिजा दिने नेपाल प्रहरीलाई पनि हामी धन्यवाद दिँदै अपराधीलाई कानुनको कठघरामा उभ्याएर, मैले सुनिरहेको छु यसलाई भवितव्य प्रमाणित गर्ने खेलोमेलो हुँदा पनि प्रहरीले त्यो कुरा सुनवाई गरेको छैन, यो कर्तव्य नै हो भनेर प्रहरीले दुधको दुध पानीको पानी छुट्याउने गरी मुद्दा दायर गर्दैछ। सम्मानित अदालतले पनि कर्तव्य ज्यान मुद्दामा मुद्दा चलाएर यसलाई सर्वस्व सहित आजीवन कारावासको सजाय दिने कुरोमा आफ्नो एउटा राय व्यक्त गर्नेछ, भर्डिक्ट दिनेछ, मलाई आशा भरोसा विश्वास छ।
हजुर, यसमा पनि अलिकति चलखेल होला कि भन्ने आशंका पनि गरिरहेका छन् कतिपय नेपाली जनताहरूले चाहिँ, होइन, जस्तै निर्मला हत्याकाण्ड जस्तै हुने हो कि अथवा अहिले हत्यारा चाहिँ कटघरामा उभिएर पनि यसले चाहिँ छुटकारा पाउने पो हो कि भन्ने पनि एक थरीको एउटा शङ्का छ, आशंका छ। तपाईँ के भन्नुहुन्छ?
चलखेल भइसक्यो रे, कहाँ हुने सम्भावना? तर त्यसलाई नेपाल सरकार, प्रहरी, गृह मन्त्रालय र त्यसपछि अदालतले सायद इन्कार गर्छ, इन्कार गरिसक्यो सम्बन्धित निकायले। तपाईँ ढुक्काउनुहोस्, जसरी हिजो पत्रकार सम्मेलनमा अपराधिनीको चेहरा त्यति देखिएको छैन, तर त्यो कस्तो नरभक्षी पुतना, त्यो कस्तो किसिमको सुर्पणखाभन्दा पनि खतरनाक राक्षसी चरित्र बोकेकी महिला हुन्। नारी भनेको त एकदम कोमल हृदय बोकेकी, फुल जस्ती कमल हृदय भएकी, नौनी जस्तो पग्लिन सक्ने आमा स्वरूप, दिदी स्वरूप भएकी एक उत्कृष्ट मानव स्वरूप हुन् भनेर हामीले उनलाई जहिले पनि पूजा गर्थ्यौँ, उनको सम्मान गर्थ्यौँ। तर यो नारीको नाममै कलङ्कको टीका भएर आएकी यी 21औं शताब्दीकी रक्त पिपासु भ्याम्पायर जस्तो, भ्याम्पायर भनेको तपाईँलाई थाहा छ नि, रगत चुस्ने।
तपाईँसँग अलिकति क्रस क्वेसन गरेँ, जस्तै यहाँले नारीको एउटा जुन एउटा उपनाम दिइरहनु भएको छ नि, जो आज हत्यारा साबित नभइकन उहाँलाई हिरासतमा लिएको छ, होइन, अदालतले यसलाई साबित गर्न बाँकी छ।
हजुर,
यति हुँदाहुँदै तपाईँले जुन उपनाम दिइरहनु भएको छ नारीलाई, उहाँ नै 100% गल्ती हो, उहाँको मात्रै गल्ती छ, त्यो जुन मृत्यु भयो उहाँको केही गल्ती नै छैन भन्ने तपाईँको केही छ त्यस्तो प्रमाण आधारहरू?
यस्तो
होइन, कति उहाँ अन्यायमा परेको पनि हुनसक्छ नि भन्ने एउटा कोणबाट हेर्दाखेरि नारी चाहिँ
होइन, अब तपाईँलाई एउटा कुरा भनिदिउँ, रणचण्डी बनेर रगत पिउने भन्ने केही शब्द, त्यस्ता शब्दहरू पनि सुनिए, त्यो बहुत गलत कुरा हो। मान्छेको जीवन भनेको मानौ यो मान्छेको शरीर हो, यो टाउको हो, यसरी चट्ट यो घाँसलाई चुडाल्दा त मान्छेलाई पीडा हुन्छ भने रुखलाई काट्दा त पीडा हुन्छ। खसी बोका घरमा काट्न नसकेर बदशाला गएर मान्छेले मासु खाने आफ्नो छुदा तृष्णा पुरा गर्छन् भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। आफूले माया पनि गरेको रे, फेरि आर्थिक कारोबार पनि भएको रे। त्यस्तो कृष्णबहादुर जो रोल्पाबाट जन्मिएर हुर्किएर दाङ झरे, उनको घरबार बिग्रियो, के के भयो। यी महिला, यी कल्पना मुडभरीको पनि घरबार त्यस्तै भएछ। अहिले आएर यो जुन ढङ्गको अब बोलाएर, घरमा बोलाएर दहीमा स्लिपिङ टब्लेट मिलाएर, निन्द्राको गोली मिलाएर, झन्डै झन्डै बेहोस बनाएर, हथौडाले कुठाउमा प्रहार गरेर खुत्रुक्कै पारेर, ओहो हो कठैबाट कस्तो पीडा भयो होला। त्यसरी रेटी रेटी दुर्दान्त तरिकाले हत्या गरिएको छ। यस्तो लाग्छ मेरो पैताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ हजार बिच्छी वा कैयौँ राजगमनले डसे जस्तो पीडा अनुभूति हुन्छ। यस्तो घटना काहीँ नहोस्, तीन त्रिलोक 14 भुवन काहीँ पनि नहोस् हामी भन्न चाहन्छौँ। यो कति क्रूर पाशविक बन्न सक्छ मान्छे, पराकाष्ठामा पुग्न सक्छ। हाम्रो त शरणको मरण नगर्ने समाज, युद्ध हुँदा पनि विपक्षीको सैनिक ढल्यो भने उपचार गर्ने खालको एउटा परम्परामा हामी हुर्किएका छौँ। यो जुन ढङ्गको एकदमै खतरनाक घटना घट्यो, यसले एक हिसाबले भन्नुपर्दा नेपाली सभ्यतामाथि नै हिलो छ्याप्यो। यो हिलोलाई धोइ पखाली गर्नै पर्छ। हामी यो घटनाबाट भुल्न, बाहिर आउन त धेरै समय लाग्ला, तर पनि यस्तो घटना फेरि नहोस् भनेर prevention is better than cure भनेर हामी अगाडि बढ्नुपर्छ। फेरि अर्को कुरा के भने अपराधीलाई सात खत माफ त अब कसैले दिलाउन सक्दैनन्, पञ्चखत माफ गराउँछु भनेर सपनामा पनि नसोचे हुन्छ। तर अर्को कुरा पनि ख्याल गरौँ, अपराधी कसैको पनि कोही हुँदैन। अपराधी भनेको अपराधी हो, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै जाति हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। अपराधीलाई कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
जस्तै उहाँहरू त प्रेम सम्बन्धमा रहेको खुलेको छ विगत निकै लामो समयदेखि।
प्रेम त्यस्तो हुन्छ, त्यो घृणा हो कि प्रेम? प्रेमले त मान्छेलाई, मैले सुनेको छु, अब यो दुनियाँका ठुल्ठुला प्रेमीहरू, म त्यस्तो प्रेमको गणित मलाई थाहा छैन, म हृदयबाट होइन मस्तिष्कबाट चल्ने मान्छे हुँ। तर प्रेम शास्त्रमा महारत हासिल गरेका त्यस्ता खालका, अब म त पोलिटिकल साइन्सको PhD scholar होला, तर प्रेम शास्त्रमै लभ गुरु भएर खली खाएका मसियाहरूले के भन्छन् भने प्रेममा पाउनुभन्दा गुमाउनु ठुलो कुरा हो। संसारमा उत्कृष्ट प्रेम कहानीहरू वियोगान्तक नै छन्। रोमियो जुलियट, मुना मदन, लैला मजनु सबैको त्यो संयोगान्त कहानी फिल्ममा पनि त्यति सुन्दर देखिँदैन। एकजना हाम्रो मित्र हुनुहुन्छ, उमेरमा दाइ नै हुनुहुन्छ, कल्याण गौतम हो उहाँको नाम। सबैले उहाँलाई माया गरेर डियर कल्याण भन्छन्, आफैले आफैलाई डियर कल्याण पनि भनेर उहाँले सम्मानित गर्नुहुन्छ। उहाँले वाचन गर्ने, म त धेरै सुन्दिनँ, तर यसो टिनेजरहरूले भन्छन्, उहाँले वाचन गर्ने अधिकांश कथाहरूमा 90% यस्तै वियोगान्त कहानी किस्साहरू रियल स्टोरी हुन्छ अरे। त्यस कारणले गर्दाखेरि अब उहाँको जस्तो जादुमय भोइस त मेरो छैन, त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने प्रेममा त त्याग हुन्छ, बलिदान हुन्छ, समर्पण हुन्छ, टुटेर गए पनि मिठो सम्झना लिइन्छ अरे। त्यहाँ लभ गुरुहरूले बेला बेलामा प्रवचन दिएको सुन्छु म युट्युबमा, मोटिभेसनल स्पिकरहरू जो प्रेम टुटेको पीडामा रन्थनिएका होलान्, सायद कतिको आफ्नो रियल स्टोरी पनि होला। र मैले सुनेसम्म, मैले बुझेसम्म, थाहा पाएसम्म बरु प्रेमीहरू प्रेमिकाहरू आत्मपीडक हुन्छन्, आफैले आफैलाई दुःख दिन्छन्, सिल्भिया प्याथले जस्तो आत्महत्या गर्लान्, तर उनीहरूले कहिले पनि अरूको हत्या गर्ने कुरा सपनामा पनि सोच्न सक्दैनन्। यो त आपराधिक प्रवृत्ति हो, त्यो प्रेमी हृदयले यस्तो गर्नै सक्दैन।
अलिकति म प्रसङ्ग चेन्ज गर्न चाहेँ।
गर्नुहोस्
पछिल्लो समय भाग्य नेउपाने र शिशिर भण्डारीमाथि चाहिँ तपाईँहरू जस्तै अभियन्ता हरि उदासीले चाहिँ बङ्गारा झारिदिन्छु भनेर डायलग मारिरहँदाखेरि फेरि हरि उदासीको चाहिँ बङ्गारा झारिदिन्छु भनेर हाम्रो सुभाष लामा जुन सुनबुढा उपनामले पनि चिनिएका छन्, उहाँले चाहिँ प्रति डायलग दिनुभएको थियो।
हजुर।
के भन्नु छ? यो हेर्नुभयो यो भिडियो?
केही छ तपाईँको यसबारे?
दुई कलाकारहरूको यो भाले जुदाई कक फाइटबाट मैले चाहिँ काफी हदसम्म मनोरञ्जन लिएँ। यहाँ गाँड कोराकोर भुँडी फोराफोर पर्दामा सुहाउँछ। अब के भइदियो भने सामाजिक सञ्जाललाई पनि कलाकारिताको माध्यम बनाउन कलाकार खप्पिस छन्। नाम होस् या बदनाम, गुमनाम कहिल्यै हुनु नपरोस् भन्ने उहाँहरूको सोख होला। अब यी दुई बडो भाले जुदाई गर्छु, दाँत झार्छु, बङ्गारा झार्छु, 1500-1600 केटा पठाइदिन्छु भन्ने एउटाले, अर्कोले म कमजोर छु र म पनि त केमा कम छु र भने जसरी हातमा चुच्चो चुच्चो औँठी लगाएको देखाउने, यो कसैले घुच्चुकको सातपत्रे झार्छु भन्ने, कसैले छेपारी खुस्काउँछु भन्ने, फेरि जुवारी चल्दै जाँदा अर्कोले होइन तेरो डढाल्नु भाँच्छु भन्ने। अनि हरिजीले त अहिलेसम्म बङ्गारा झार्छु भनेर यति धेरै कहानी बताउनु हो कि उहाँले अहिलेसम्म इन्टरभ्यूमा झारेको कल्पित बङ्गाराहरू यदि जम्मा गर्नुहुन्छ भने दुई झोला हुन्थ्यो होला। गएर उहाँलाई कतिवटाको बङ्गारा झार्नुभयो एकचोटि झोला देखाउनु त भन्नु न, दाँतको सङ्ग्रहालय नै होला, त्यो कलाकारिता हो।
तर हरिजी त तपाईँको आफ्नै साथी हो नि त।
अब अनि सुन्नु न, उता हाम्रो सुभाषजीको पनि हेर्छु, मनोरञ्जन लिन्छु। अनि उहाँले पनि फोहोरको काम गर्दै, फोहोर सफाई अभियान गर्दै आफूलाई अलिकति गाडी चढाउन सक्षम बनाउनु भएको छ। धेरै ठुलो पीडाबाट आएको, हरिजी पनि स्ट्रगल गरेर आएको हो। दुवैको म हित चाहन्छु, हितेरी भितेरी नै हो। त्यस्तो अन्तरङ्ग सम्बन्ध दुवैजनासँग छैन। हाम्रो सुन मान्छे भनेर उहाँलाई चिनिन्छ, सुन बुढा भनेर नभन्नु होला, उहाँलाई बुढो हुनुभएको छैन, युवा नै हुनुहुन्छ।
सुनियो,
कति कति छ रे उहाँको शरीरमा सुन
55 तोला,
भनेको झन्डै आधा किलो कति हो?
आधा किलोभन्दा बढी त होला, बढी।
आधा किलोभन्दा बढी हो। अब कुठाउमा लगाएको छ भने त अझ 1 किलो नै पुग्न बेर लाउँदैन। शरीरमा नदेखिने ठाउँमा पनि लगाएका हुन सक्छन् मान्छेले सुन। मलाई यसो भनिरहँदा एउटा बडो गजबको सम्झना आयो। बलिउडमा एउटा पार्टी हुँदै थियो रे, लेट नाइट पार्टी हुन्छ। राजकुमार भन्ने डायलग किङ त्यतिखेर तन्दुरुस्त हुनुहुन्थ्यो। अनि बप्पी लहरीको समय चलिरहेको थियो होइन। बप्पी लहरी अब डिस्को डान्स टाइपका गीतहरूमा खुब जमेको। अनि बप्पी लहरीको समय चलेको बेला, अहिले त बप्पी लहरी त्यस्तो छ। अनि त्यसपछि त्यो बेलामा पनि बप्पी लहरीले सुन लगाउन सुरु गरिसकेका रहेछन्। अनि राजकुमारको छेउमा आएर आफ्नो कति थियो, उनको त 1 किलो नै थियो कि क्या हो जिउमा, राज साहब मैं कैसे देख रहा हूँ भनेर बप्पी लहरीले भनेछन्। यसो शिरदेखि पाउसम्म हाउभाउ कटाक्ष हेरेर मुसुक्क हाँस्दै राजकुमारले सबैलाई जानी भन्ने, जानी भनेर चाहिँ उहाँले पालेको कुकुरको नाम जानी रहेछ क्या, त्यसरी सम्बोधन गर्ने। अनि त्यसपछि हुन त कुकुरको किस्सा पनि रमाइलो छ। एकचोटि सलमान र शाहरुखको एकदम ठुलो वार पर्यो। शाहरुख खानले पालेको कुकुरको नाम सलमान खान, सलमानले पालेको कुकुरको नाम शाहरुख थियो अरे क्या। यस्ता रमाइलो त्यहाँ चलिरहेको छ, यहाँ नेपालमा पनि होला। अनि सुन्नु न, अनि बप्पी लहरीले राज साहब मैं कैसे देख रहा हूँ भनेपछि यसो घुरेर हेरेर राजकुमारले आफ्नै अन्दाजमा, अरे भाइ इसमें एक चीज का कमी है, वो मंगलसूत्र कहाँ है भनिदिएछन्। अब कुरो पुगेन, एकदम पुरुषत्व देखाउन गएको बप्पी लहरीलाई महिला पो बनाइदिए। म सुन मान्छेजीलाई त्यो भन्न चाहन्न फेरि, मतलब त्यो होइन होइन, त्यो प्रसङ्ग आएको सुन धेरै लगाउने मान्छेलाई त्यसो नभन्नु न है, नजर नलागोस् भनेर।
मैले सुन मान्छेलाई भन्नु खोजेको होइन,
अब हरिजीको किस्सा, उहाँ यो दुवै व्यक्तिहरूको लीला अपरम्पार छ। उहाँहरूको यो लकडाउनमा पनि कलाकारिता जम्यो, पर्दा अहिले रित्तिएको छ, हलहरू रुग्ण भएको एउटा भग्नावशेष जस्ता भएका छन्, खण्डहर जस्ता भएका छन्। अनि सिनेमाको नदी पनि सुकेको बेला यतिखेर उहाँहरूले आफ्नो सिक्का जमाइरहनु भएको छ। खोटो सिक्काले असल सिक्का विस्थापन गर्ने ग्रेसमको थ्योरी यहाँ लागू म भन्दिनँ, तर जे होस् दुवैलाई म शुभकामना दिन्छु। म चाहिँ उहाँहरू दुवैको हेरेर काफी हदसम्म मनोरञ्जन लिन्छु, तर मलाई एउटा अर्को अज्ञात डरले छोप्छ उहाँहरूको सम्बन्धमा। जहाँ पुग्छ दावा त्यहाँ चल्छ हावा भन्ने एउटा डायलग मार्ने बडो खम्बाली टाइपको एकजना दावा लामा हुनुहुन्थ्यो, तपाईँले पनि भेट्नुभएको थियो होला।
दावा लामा
मेरी बासै आदि इत्यादिमा कलाकारिता गरेर जमेको मान्छे। अनि टोले दादा गुन्डाहरूले उहाँलाई साँच्चीकै गुन्डा सम्झेर उहाँको जिन्दगीमाथि धेरै ठुलो आघात पारेको, उहाँको हत्या नै गरेको भन्ने कुरो सम्झिँदा पनि हाम्रो आङ जिरिङ्ग गर्छ। उहाँलाई श्रद्धाञ्जली दिउँ। त्यसो त आज भर्खरै हामीले बलराम बानिया नामक कान्तिपुरका एक सिनियर जर्नालिस्ट सेकेन्ड इन कमान्डमा रहनुभएका, उहिल्यै कान्तिपुरको सम्पादक हुने लाइनमा पर्नुभएका, तर अभागी खप्परको कारण नभएका हाम्रो बलराम बानिया जो प्रेस काउन्सिलको पत्रकार महासङ्घको सचिव पनि हुनुभयो, उहाँको डेड बडी फेला परेछ, लास फेला परेछ। उहाँलाई म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यो विषय पनि अति रहस्यमय छ, त्यो विषयमा पनि हामी बोलौँला।
हस्, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ। अब तपाईँले हरि उदासीजी र उहाँको विषयमा सोध्नुभयो, आफ्नो राय हो। अब भाग्यजी एक हिसाबले भन्नुपर्दा समयभन्दा अगाडि नै भाग्य जमेको व्यक्ति हुनुहुन्छ, महाभाग्यशाली हुने उहाँलाई सौभाग्य जुटोस्, म यही भन्न चाहन्छु। नेपालमा के छ भने उहाँहरू यति परम भाग्यमानी हुनुहुन्छ, उहाँ रवि लामिछानेजी अथवा साईजी, उहाँहरूलाई यस्ता सानातिना कुराले छुँदैन क्या। उहाँहरूको महिमा अपरम्पार छ। उहाँहरूले जतिसुकै जे गरे पनि सबैले वाह क्या बात भन्छन्। बडाको हेर शङ्करको हेर छैन नङ्गा भेष निन्दित भने जस्तो ठुला बडाले जे गरे पनि हुन्छ। किनभने गाडी चढिसकेपछि, कार चढिसकेपछि कालो सिसाभित्र धेरै कुरा छोपिन्छ, लुक्छ।
तपाईँलाई हरि उदासी चाहिँ कस्तो लाग्छ? किनकि तपाईँहरू धेरै ठाउँमा सँगै काम गरिरहेको, सँगै हिँडिरहेको, सँगै बोलिरहेकोमा हामीले देखेका छौँ, कस्तो लाग्छ व्यक्तिगत विचार?
कालो कालो ह्यान्डसम लाग्छ, कालो चस्मा पनि टलक्क, ढाका टोपी त ढलक्क ढल्काउनु हुन्न, कालो चस्मा आँखामा टलक्क टल्काउनुहुन्छ। मलाई गजब कुरा चाहिँ के लाग्छ भने मैले पनि द्वन्द्वकालमा जनयुद्धमा आफूलाई होम्ने अवसर पाएँ। त्यतिखेरका केही राजनीतिक साथीभाइहरूले मेरो टाइटल खुबै मन पराउनु भएको थियो। हामीले अब उपनाम राख्ने चलन थियो, विश्वास थियो। अब म कति विश्वासिलो छु अरूले जजमेन्ट गर्ने कुरा हो, छस् है त विश्वासिलो भन्ने छन्, पत्याउँछु। अब हरि उदासीजीलाई मैले अस्ति सोधेको थिएँ, तपाईँको टाइटल उदासी छ, तर तपाईँ सदैव आक्रोशित हुनुहुन्छ, अब दुर्वासा जस्तो रिसाउनुहुन्छ, उदास त कहिले पनि देखिँदैन भन्दा उहाँ फिस्सा हाँस्नुहुन्थ्यो। हरि उदासीजीको यो टाइटल, उहाँलाई यो उदासी, उहाँले त थर पनि लेख्नुहुन्न, फेरि थरको सट्टा उदासी लेख्नुहुन्छ। अब यो उदासी भनेर कहिल्यै उदास नदेखिने हरिजीलाई कुन पण्डितले गलत ढङ्गले उदासी टाइटल दियो कुन्नी, त्यो पण्डित कहाँ हुनुहुन्छ? एकचोटि त्यो पण्डितको अनुहार चाहिँ मलाई हेर्न मन थियो, कसले उदासी निवारण गरिदियो क्या।
हस्, thank you.
तपाईँलाई पनि यो संवादको चाँजो पाँजो मिलाउनु भयो, धन्यवाद दिनुभयो। म त तपाईँलाई यो धन्यवादमा मिटर ब्याज थपेर धेरै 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 धन्यवाद दिन चाहन्छु।